भाइजी नमस्कार।
नमस्कार।
अनि आज एकदम खुसी हुनुहुन्छ नि, किन?
खुसी छु।
हजुर, के भइरहेछ यहाँ?
यहाँ रमाइलो भइरहेको छ।
हजुर।
राष्ट्रिय दिवस कार्यक्रम भइरहेछ, रोपाइँ भइरहेको छ।
हजुर।
सबै भक्तजनको भिडभाड लागिरहेको छ।
अनि यो यसपालि विशेष छ नि त, किन होला?
यो राष्ट्रिय दिवस।
राष्ट्रिय धान दिवस भएकोले?
हजुर।
ए अनि अहिले कति कहाँ कहाँबाट आउँदैछन् यहाँ प्रेमीहरू, भक्त प्रेमीहरू?
करिब झापा जिल्लाको चाहिँ सबै ठाउँबाट आउनुभएको छ।
हजुर।
इलाम जिल्लाबाट पनि आउनुभएको छ। त्यसरी नै उहाँ सुनसरीबाट पनि कोशी अञ्चल सुनसरीबाट पनि आइपुग्नु भएको छ।
ए ए अरू वर्षभन्दा यसपालि विशेष हो नि के हो?
एकदम विशेष छ, विशाल चल्दैछ।
ए अनि यो धामले सधैँ यसो गरिरहन्छ हो?
हजुर, वर्षै पछि
वर्षै पछि हो? ए अनि अब सहभागिता राम्रै छ अरूभन्दा?
एकदम राम्रो छ।
राम्रो छ। अब कहिले बेरसम्म यो कार्यक्रम चल्छ?
हजुर, यो 10-11 बज्ला।
11 बजीसम्म हो।
हजुर,
ए हजुरको शुभ नाम?
मेरो महात्मा तुलसी भाइजी।
ए कति वर्ष सेवा गर्नुभएको?
यो नेपाल मानव धर्म सेवा समितिमा लागेको चाहिँ हामी बचपनदेखि नै हो।
हजुर, बचपनदेखि नै।
हाम्रो आमा बुवा धेरै वर्ष अगाडिदेखिको, र त्यसले गर्दाखेरि म चाहिँ यो घर छोडेर, आफ्नो शाखा सन्तानहरू छोडेर, बाबा आमालाई छोडेर यो संस्थामा यो आबद्ध भएको चाहिँ करिब 25 वर्ष।
ए यो धुलाबारीमा चाहिँ कहिलेदेखि हो?
धुलोबारीमा चाहिँ अहिले हालै चाहिँ 3 वर्ष हुँदैछ। पहिला पनि म 8 वर्ष बसेको हो। फेरि त्यसको बादमा ट्रान्सफर भएर म पश्चिम बङ्गाल, भुटान सबैतिर घुमघाम गर्दै फेरि म
ए ए यो ठाउँ रमाइलै छ, भक्त प्रेमीहरूको सहभागिता राम्रै हुन्छ।
रमाइलो छ एकदम एकदम एकदम।
ए हवस् त, धन्यवाद, नमस्कार।
नमस्कार।
मान्छे छुटेर यहाँनिर हेर्नु, मैले झगडा गर्नु परेन।
राम राम राम। ल।
त्यहाँ उभिनु नदिनुहोस् अरे हौ। फेर्ने लुगा ल्याएको भए जानुहुन्थ्यो, ल्याउनु भए ल्याएको छैन। लुएर बाइक त बल्ल होइन। बिउजू कसमा भाग्नु भयो? बिउजू कसमा भाग्नु? यसरी जानु।
बाइजी होइन, तुलसी बाइजी।
अहिले त।
कस्तो छ त, हामीले धानलाई कसरी उत्पादनमा जोड दिनुपर्छ भन्ने कुरा। यो हाम्रो झापा जिल्लामा धानको उत्पादन 2067-68मा 28,400 हेक्टरमा लगाइएकोमा त्यसरी हेर्दाखेरि प्रति हेक्टर एक हेक्टरमा 3.4 मेट्रिक टन प्रति हेक्टर उत्पादन हुन्छ। त्यस जम्मा 20,500 हेक्टरमा छ र नेपालको मनाङ मुस्ताङ पर्ने आवश्यकता छ। झापाली कृषकहरूलाई यो आइपरेको छ र विश्वमा 1 अरब भन्दा बढी मानिसहरू अहिले भोकमरी रूपमा आउँछ धान खेतीको लागि र यहाँ पुरस्कारको कार्यक्रम पनि राखिएको छ र यो पुरस्कारको कार्यक्रमलाई पनि उहाँहरूलाई पनि हार्दिक धन्यवाद दिँदै यहाँ पाल्नुहुने सम्पूर्ण अतिथिज्यूहरू, कृषक दाजु भाइ दिदीबहिनीहरूलाई।
जिल्ला कृषि विकास कार्यालयले सञ्चालन गरेका विभिन्न कार्यक्रमहरू, विभिन्न प्रसारका कार्यक्रमहरू, विभिन्न क्षेत्रमा उत्पादन क्रियाकलापमा झापा जिल्लाभरि यो वर्षभरि आर्थिक वर्ष 67-68 भरि हाम्रो मूल्याङ्कनमा, हाम्रो कार्यालयको मूल्याङ्कनमा पर्नुभएका उत्कृष्ट 10 जना कृषक महानुभावहरूलाई पुरस्कृत गर्ने कार्यक्रम रहेको छ। यस कार्यक्रम अन्तर्गत म पुरस्कृत 10 जना कृषकहरूको नामावली यहाँ वाचन गर्दछु। उहाँहरूलाई उठेर आफ्नो ठाउँमा परिचय दिइदिनु हुन म अनुरोध गर्दछु। हाम्रो विभिन्न, मैले भने हाम्रो विभिन्न कार्यक्रमबाट समूह क्रियाकलापहरूबाट समष्टिमा मूल्याङ्कन गर्दाखेरि हामीले झापा जिल्लाका 10 जना उत्कृष्ट कृषक, अगुवा कृषकलाई हामी नगद पुरस्कार रु 500 र प्रशंसा पत्र प्रदान गर्न गइरहेका छौँ। डम्बर पाइम घेराबारी गाविस वार्ड नम्बर 7, उहाँको व्यावसायिकता केरा खेती हो। डम्बर पाइमले गाविस वडा नम्बर 5, उहाँको व्यावसायिकता माछा पालन हो। उहाँ पनि पछाडि हुनुहुँदो रहेछ। त्यसै गरी हुनुहुन्छ रामप्रसाद ओली, भैलाकुबा गाविस वडा नम्बर 2, कृषक अन्वेषक पनि हुनुहुन्छ उहाँ। डब्लु बिर्जा हुनुहुन्छ गुवागोली गाविस वडा नम्बर 8 झापा, उहाँको व्यावसायिक तरकारी तथा समूह सञ्चालन। विष्ट हुनुहुन्छ गौरव गाविस वडा नम्बर 8, उहाँको बीज वृद्धि तथा खाद्यान्न उत्पादन हो। धर्मराज विष्ट उहाँको व्यावसायिकता बीज वृद्धि र खाद्यान्न उत्पादनमा उहाँले उल्लेखनीय योगदान पुर्याउनु भएको छ। यसै गरी उदयनारायण श्रेष्ठ गौरीगञ्जको हुनुहुन्छ उहाँ, गौरीगञ्ज गाविस वडा नम्बर 5, उदयनारायण श्रेष्ठले व्यावसायिकता तरकारी तथा खाद्यान्न उत्पादन हो। जय राजवंशी चकचकी गाविस वडा नम्बर 3, उहाँको व्यावसायिकता तरकारी हो। त्यसै गरी हुनुहुन्छ श्रीमती देवीमाया दाहाल, 87 धाम गाविस वडा नम्बर 6, उहाँको व्यावसायिकता मौरी तथा सहकारी सञ्चालन हो। र हामी उहाँहरूलाई नगद पुरस्कार रु 500 र प्रशंसा पत्रले पुरस्कृत गर्दैछौँ। देवीमाया दाहाल, 87 धाम गाविस वडा नम्बर 8, देवीमाया दाहाल। अर्को पुरस्कार लिन आउनुहुन म चकचकी।